उहाँले एक रुपियाँ पैसा नि पठाउनु भएन। फोन गर्दाखेरि खालि गाली गरेको गरे गरेर निस्केर जा, मैले अर्को कान्छी बुढी बिहा गर्छु, कान्छी बुढी लिएर छोरो पाउँछु, म तेरो अपाङ्ग छोरालाई मैले हेर्दिनँ, तेरो अपाङ्ग छोरो तँसँगै राख भनेर भन्नुहुन्थ्यो। अहिले खै त्यही अपाङ्ग छोराको पछि लाएर खानुभयो।
सचिन परियार अहिले निकै नै चर्चा पाएका एक क्षमतावान बाल गायक हुन्। गुल्मी जस्तो विकट ठाउँमा जन्मिएर सानो उमेरमै आफूसँग भएको क्षमता निडरताको साथ प्रस्तुत गरेकै कारण लाखौं लाख दर्शक श्रोताहरूको प्रिय बनिरहेका छन्। उनी सामान्य गाउँको बाटोमा गीत गाउँदै हिँडिरहेको अवस्थामा लिएको 10 मिनेटको अन्तर्वार्ता रातारात हिट भएपछि सबैको नजर सचिन परियारमाथि पर्न सफल भयो। उनै दर्शक श्रोताले गरेको सकारात्मक कमेन्टको आधारले नै उनी नेपालकै चर्चित कार्यक्रम इन्द्रेणीसम्म पुगे। उनले गाएको दोहोरी गीत त झन् सबैको मायाले ट्रेन्डिङ नम्बर 1 सम्म नै पुग्यो। दर्शकबिन, लाखौं लाख दर्शकहरूको माझ पुगेको थियो। दर्शकबिन, पछि त झन् उनको चर्चाले शिखरै छोयो। सामान्य परिवारमा जन्मिएका सचिन सामान्य कलाकारदेखि महानायक राजेश हमालसँग समेत म्युजिक भिडियो खेल्ने एउटा सुनौलो अवसर समेत प्राप्त गरे। दर्शकबिन, यो अवसर भने निकै नै भयानक अवसर हो सचिन परियारको लागि। दर्शकबिन, यो अवसरले भने झनै उत्कर्षमा पुर्यायो सचिन परियारलाई। यसरी एकाएक चर्चा पाउँदै गर्दा उनी नचाहँदा नचाहँदै बीचमा एक दुई पटक विवादमा तानिए। तर पनि सचिनलाई माया गर्ने दर्शकहरूमा भने कुनै कमी आएन। यही माया क्षमताको कारणले नै सचिनले काठमाडौँको ठाउँमा बसेर पढ्ने एउटा सुनौलो अवसर पाए। यो अवसर भने सचिनको लागि निकै महत्त्वपूर्ण अवसर नै बन्यो। दर्शकबिन, दर्शकहरू, सचिनले यसरी दिन प्रतिदिन सफलता पाउँदै जाँदाखेरि उनको वास्तविकता पनि बिस्तारै बाहिर आउन थाले। यो बीचमा सचिनको आमाले सचिनलाई छोडेर गयो भन्ने सम्मका कुराहरू मिडियाभरि यत्रतत्र सर्वत्र देख्न सकिन्छ। त्यसपछि सचिनले मात्र होइन, सचिनका बुवाले पनि राम्रो चर्चा पाएका थिए। त्यो बीचमा थुप्रै कुराहरू आएका छन्, तपाईले विभिन्न मिडियाहरूमा प्रशस्त रूपमा देख्न सक्नुहुनेछ। दर्शकबिन नमस्कार, म भुवन थापा। आज म तपाईको माझमा सचिनलाई छोडेर गएको भनिएकी सचिनको जन्म दिने आमाले बोलेका कुराहरू केही यहाँहरूको माझमा साभार गर्न चाहँदैछु। तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, सचिनको आमाले यतिबेला मिडियामा आफ्नै श्रीमानले नै धोका दिएको कुरा स्पष्टसँग बताएकी छन्।
बाबुले हुन्छ म बाबाभन्दा मम्मीसँगै बस्छु, मम्मीले मलाई जन्म दिनुभएको मम्मी हो। अब उति बेला हटियामा बाबाले दुःख दिएर हिँडेर नि मम्मीले इँटा बालुवा बोकेर हामीहरूलाई हुर्काउनु भएको राख्नुभएको मम्मीले, म मम्मीसँगै बस्छु भन्छ भने बाबु अब बस्नै पर्यो, नत्र नै म मम्मी नि चिन्दिनँ, म बस्दै बस्दिनँ भनेपछि अब एकचोटि भेट्न पनि पाउन पर्यो। दिँदै दिनु भएन, भन्नै दिनु भएन। बाबुले भन्ने थियो, बाबुले मलाई हामीलाई मम्मीले हटियामा राखेर हुर्काउनु भएको, इँटा बालुवा बोकेर दुःख गरेर पाल्नुभएको, बाबाले अर्को मम्मी बिहा गरेर बल्ल मम्मी हिँड्नुभएको त्यसरी भन्ने थियो। बाबुले भन्छ जानेको नि हो, उहाँले भन्नै दिनु होइन, उही माया मम्मी हुनुहुन्छ तेरो, माया मम्मीलाई भन अर्को मम्मी छैनन् भनेर भनिदिनुहुन्छ। अनि बाबुले जे भन्यो त्यही भन्छ, के भन्नु।
आफूहरूमाथि सचिन र आफूहरूमाथि पटक पटक सचिनको बाउले अभद्र व्यवहार गरेको सँगै खान लाउन समेतका लागि पैसा नि नपठाइदिएको र बार बार घरबाट निस्किजा, म कान्छी भित्र्याउँछु जस्ता कुराहरूले टर्चर दिने गरेको यतिबेला सचिनको आफ्नै जन्म दिने आमाले यो कुरा बताइरहेकी छिन्।
उहाँ हटिया बस्दाखेरि हामीलाई अब बिहान बेलुकी जनतन हामी तिन आमा छोरीलाई पाल्नुभएको थियो। हटिया छोडेर गए पछाडि उहाँले एक रुपियाँ पैसा नि पठाउनु भएन। फोन गर्दाखेरि खालि गाली गरेको गरे गरेर निस्केर जा, मैले अर्को कान्छी बुढी बिहा गर्छु, कान्छी बुढी लिएर छोरो पाउँछु, म तेरो अपाङ्ग छोरालाई मैले हेर्दिनँ, तेरो अपाङ्ग छोरो तँसँगै राख भनेर भन्नुहुन्थ्यो। अहिले खै त्यही अपाङ्ग छोराको पछि लाएर।
सचिन गाउँमा गीत गाउँदै गर्दा पहिलो अन्तर्वार्ताबाट खुलिएका कुराहरू मध्येबाट सचिन गाउँमै नपढेर बसिरहेको भन्ने कुराहरू बाहिर आएका थिए। तर यतिबेला सचिनको आमाले भने सचिनको बुवाले छुटाएदेखि मात्रै सचिनले गाउँमा पढ्न नपाएको कुरा पनि यस भिडियोमा जानकारी दिएकी छन्। आमासँग सचिन पटक पटक भेट्न चाहँदै गर्दा पनि सचिनको बुवाले आमासँग भेट नगराइदिएको र सचिनलाई भेट्न मन छ भन्ने कुराहरू नगरेस् भनेर दबाब दिएर छोराले भेट्न नचाहेको हो भनेर पनि आफ्नै आमा सचिनले मिडियामा बताइरहेकी छन्। त्यति मात्र नभइकन सचिनको बुवाले कान्छी श्रीमती भित्र्याइसके पछाडि मात्रै सचिनकी आमाले घर छोड्न बाध्य भएको कुरा उनले यस भिडियोमा गरेका छन्। दर्शकवृन्द,
होइन, मैले त्यस्तो सोचेर बाबुलाई खोजेको होइन। मलाई बाबु र नानीलाई धेरै माया लागेको छ, मलाई भेट्न मन लागेको छ, उहाँले भेट्न दिनुभएको थिएन। अब काठमाडौँमा त छ भन्छन्, कहाँ हो कहाँ हो, अब आफ्नो साथमा मोबाइल छैन। अनि मैले मान्छेहरू खोजिराखेको थिएँ, भेट्टाएन।
दर्शकहरू, यति बेला सचिनको आमा मिडियामा आइसके पछाडि दर्शक श्रोताहरू भने निकै नै अन्यल भइरहेको हामीले पनि महसुस गरेका छौँ। खास कुरा के हो त? सचिनको आमा सचिनलाई छोडेर गएकी हुन्, अर्थात् सचिनको बुवाले सचिनको आमालाई धोका दिएका हुन्। घटनाक्रम के हो, यसको वास्तविकता अझै पनि खुलेको छैन। सचिनको बुवाले उता सचिनको आमाको खेदो खनिरहेका छन् भने सचिनको आमाले यति बेला सचिनको बुवाको खेदो खनिरहेकी छिन्। दर्शक श्रोताहरूको माझमा फैलिएको यो भ्रम चाँडै नै समाधान होस् भन्दै आजको यो भिडियोबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार।